मन्त्रीपरिषद विस्तार र मन्त्रालय भागभण्डा टुङ्गो लगाउन आज सत्ता गठबन्धनको बैठक बस्दै। कान्तिपुर समाचारमा आज काठमाडौँको खुला मञ्चमा रात समेत काट्न पाएनन् मिटर ब्याज पीडितले। 753 वटै पालिकामा औद्योगिक ग्राम बनाउने सरकारको घोषणाले लिन सकेन गति। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको पद सङ्कटमा। अन्तर्राष्ट्रियमा अमेरिकामा फेरि भयो विद्यालयमा आक्रमण र खेलकुदमा विराटनगर सिटी एएफसी विराट गोल्ड कपको फाइनलमा।
नमस्कार, अब मुख्य समाचार। रोकिएन बालविवाहको कुरीति। 15 देखि 17 वर्षको उमेरमै बिहे गर्नेको संख्या 23%। स्वास्थ्य सुरक्षा र सचेतनाका लागि कर्णाली सरकारले गर्यो प्रोत्साहन भत्ताको व्यवस्था। सिंहदरबारलाई गुनासो सुनाउन आएका मिटर ब्याज पीडितको सडकपेटीमै बास। आज प्रधानमन्त्रीलाई भेट्ने तयारी, माग सुनवाई नभएसम्म घर नफर्कने अडान। सबै स्थानीय तहमा औद्योगिक ग्राम बनाउने सरकारी घोषणा 4 वर्षदेखि अलपत्र। जनशक्ति अभाव बहाना, 40 वटाको मात्रै पूर्वाधार निर्माण सुरु। अमेरिकाको एउटा विद्यालयमा आक्रमण हुँदा 3 बालबालिकासहित 6 जनाको मृत्यु। आक्रमणकारी पनि मारिए। 3 महिनामै 129औं गोलीकाण्ड। र प्रधानमन्त्री थ्री नेसन्स कपमा घरेलु टोलीले आज भुटानसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्ने सहज स्थितिमा नेपाल। मध्य प्रदेशबाट 11 दिन हिँडेर आइपुगेका मिटर ब्याज पीडितले काठमाडौँमा खुला मञ्चमा रात बिताउन समेत पाएनन्। काठमाडौँ महानगरपालिकाले खुला मञ्चभित्र प्रवेश गर्न नदिएपछि उनीहरू सडकपेटीमा बास बस्न बाध्य भएका हुन्। महानगरले रोकेपछि सडकपेटीमै बास बसेका उनीहरूले आज प्रधानमन्त्रीलाई भेटेर आफ्ना माग र गुनासा सुनाउन चाहेका छन्। अहिले रत्नपारको खुला मञ्च क्षेत्रबाट उनीहरू हिँडेरै प्रधानमन्त्री निवास बालुवाटार जाँदैछन्। यसैबारे थप जानकारी दिन सहकर्मी अञ्जना लामिछाने खुला मञ्च परिसरबाट प्रत्यक्ष सम्पर्कमा जोडिएकी छन्। अञ्जना, खुला मञ्चमा प्रवेश गर्न नदिएपछि सडकमै रात काटेका मिटर ब्याज पीडितले राति के कस्ता अप्ठ्याराहरू सामना गर्नु परेको छ?
विनय, 11 दिन पैदल हिँडेर तराईका विभिन्न जिल्लाका मिटर ब्याजी पीडितहरू काठमाडौँ अस्ति आइतबार मात्रै आइपुगेका थिए र आइतबार काठमाडौँ आइसकेर मातातीर्थमा बास बसेका उनीहरू हिजो मात्रै उनीहरू पैदल हिँडेरै खुल्ला मञ्चमा बास बस्न भनेर आएका थिए, तर काठमाडौँ महानगरपालिकाले उनीहरूलाई खुल्ला मञ्चमा प्रवेश गर्न दिएन। मैले महानगरसँग पनि कुरा गरेको थिएँ, किन दिएन खुल्ला मञ्चमा, किन बास बस्न दिएन भनेर कुरा गरिरहँदाखेरि महानगरपालिकाले खासै कारण चाहिँ खुलाएन। उसले यति मात्रै भन्यो कि खुल्ला मञ्चमा यसरी आन्दोलनकारीहरू बास बस्ने ठाउँ होइन भनेर उसले यति मात्रै मलाई जानकारी गराएको थियो। र मैले मिटर ब्याजी पीडितहरूसँग पनि कुरा गर्दाखेरि हामीलाई कारण भनिएको छैन, यहाँ बस्न मिल्दैन मात्रै भनेर हामीलाई महानगरले भनिरहेको छ भनेर म हिजो पनि यहाँ रिपोर्टिङमा आएको थिएँ र उनीहरूले मलाई जानकारी दिएका थिए। र अहिले म बिहान यहाँ आउँदा उनीहरू भर्खरै उठेर आफूहरू फ्रेस भइरहेको अवस्था छ भने उनीहरूले रातभरि खानाहरू आफ्नै हिसाबले होटलबाट लिएर आएर खाएको र हामी सहजै अनुमान गर्न सक्छौँ विनय, यस्तो काठमाडौँमा अझै पनि चिसो सकिएको अवस्था छैन, काठमाडौँमा चिसो कायमै छ। यो हिसाबले पनि खुल्ला आकाशमुनि बास बस्नु पर्दाको पीडा स्वयं उनीहरूले महसुस गर्न सक्छौँ र हामी पनि महसुस गर्न सक्छौँ। विनय, यहाँ मैले बिहान आउँदाखेरि केही बच्चाहरू पनि छन् यहाँ निदाइरहेका ती अबोध बालकहरू निदाइरहेको पनि देख्न सकिन्थ्यो भने अन्य जस्तो जोसँग उनीहरू आमाहरू होइन, जस्तो अरूहरू हुनुहुन्छ उहाँहरू सुत्न सक्नु भएको थिएन। उनीहरू रातभरि यत्तिकै बसे भने सुरक्षाकर्मीले भने उनीहरूलाई सुरक्षा दिइरहेको मैले बुझेको छु।
मिटर ब्याज पीडितहरूको आजको कार्यक्रमहरू के के छन्?
विनय, मैले भर्खरै मात्र उनीहरूसँग कुरा गर्दाखेरि उनीहरू अहिले प्रधानमन्त्री निवास बालुवाटार जाने तयारी गरिरहेका छन्। उनीहरू केही हिँड्न लागेको अवस्था छ भने केही जाने तयारी गरिरहेका छन्। उनीहरूले पटक पटक प्रधानमन्त्रीसँग भेटेर कुरा गर्न चाहेका छन्, तर उनीहरूले प्रधानमन्त्रीलाई सम्पर्क गर्न सकिरहेका छैनन् भनेका छन्। उनीहरूले आज सकेसम्म प्रधानमन्त्रीसँग भेट्न सकिन्छ कि भन्ने उनीहरूको आशा देख्न सकिन्छ, तर प्रधानमन्त्रीसँग उनीहरूको सम्पर्क भएको छैन। जबसम्म प्रधानमन्त्रीसँग उनीहरूको सम्पर्क हुन सक्दैन। उनीहरू अब प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने उनीहरूको कार्यक्रम रहेको छ। विनय,
प्रधानमन्त्रीको तहबाट वा सरकारी तर्फबाट वार्ताको लागि कुनै प्रयासहरू भएको छ कि छैन, यसबारे केही जानकारी पाउनु भएको छ?
मैले बुझ्दाखेरि अहिलेसम्म सरकारी तवरमा कुनै पनि सम्पर्क नभएको र उनीहरूको माग सम्बोधन हुने कुनै पनि कुराहरू हामीले बुझेको छैन भनेर उनीहरूले पनि भनिरहेका छन्। हामीले कोहीसँग सम्पर्क गर्न सकिरहेका छैनौँ, त्यसैले हामीले आन्दोलन जारी राख्छौँ र अब हामी प्रधानमन्त्री निवास बालुवाटारमै गएर हामी धरना दिन्छौँ भनेर भनिरहेको अवस्था छ। उनीहरूले कसैलाई कोहीसँग विभिन्न माध्यमबाट सम्पर्क गर्न खोजे पनि उनीहरूको माग सम्बोधन हुन सकिरहेको देखिँदैन। उनीहरूको भनाइअनुसार चाहिँ अब सम्पर्क हुन नसकेपछि अब प्रधानमन्त्री निवास बालुवाटारमै गएर धरना दिने उनीहरूको तयारी हो। विनय।
हस्, धन्यवाद अञ्जनाजी। उनी थिए हाम्रा सहकर्मी अञ्जना लामिछाने। आन्दोलित मिटर ब्याज पीडितहरू अहिले बालुवाटार जान लागेको बारे जानकारी गराउँदै। अब बाँकी समाचार। मिटर ब्याजीसँग चर्को ब्याजमा ऋण लिएका व्यक्ति रकम चुक्ता गरेको वर्षौं बितिसक्दा पनि ऋण मुक्त हुन सकेका छैनन्। धितो बापत राखेको सम्पत्ति साहुले बेचबिखन गरिसकेकाले कतिपयले ऋण र धितो दुवैमा पैसा गुमाउनु परेको छ। मनपरी ब्याजले बढेको ऋणको बोझमा कतिपय महिलाले शारीरिक शोषणको समेत शिकार हुनु परेको गुनासो गरेका छन्।
महोत्तरी गौशालाका जगत गौतम सोमबारदेखि मिटर ब्याज विरुद्धको आन्दोलनमा सहभागी भएका छन्। साहुबाट लिएको ऋण चुक्ता गरेका उनले धितो बापतको जग्गा पाउन सकेका छैनन्।
अब मसँग अहिले म जम्मा मसँग 17 कट्ठा जमिन थियो, मेरो घरसहित घरगढी सबै घरडी लगाएर थियो, सबै उसलाई मैले पास गरिदिइसकेको थिएँ। उसले जमिन मलाई फर्काउँदै फर्काएन। अहिले म घर खाना घाटका छु, बस्ने ठाउँ पनि छैन, केही पनि छैन। अहिले सुकुम्बासी जस्तो स्थितिमा छु। अहिले मसँग केही पनि छैन।
सप्तरीका छेदीलाल पासवान मिटर ब्याजी विरुद्ध जिल्ला अदालत हुँदै सर्वोच्चसम्म मुद्दाका लागि धाएका छन्। लिएको 16 लाख कसरी 72 लाख भयो त्यो उनले बुझ्नै सकेका छैनन्।
पैसा कति छ भन्दा हिसाब सुनाउँदाखेरि 72 लाखको फेरि 19 लाख दिएपछि 72 लाख रुपियाँ भन्यो।
मधेसका जिल्लामा ब्याजलाई सुद भनिन्छ। यस्तो ब्याज लगाउने सुदखोरहरू आर्थिक मात्र होइन, महिलाको शारीरिक शोषण समेत गर्ने गरेका छन्। ऋण तिर्न नसक्दा साहुको घरमा घरेलु कामदार बस्दा 3 वर्षसम्म शोषणमा परेको एक महिलाले सुनाइन्।
3 साल हमर साथ सुतबो बैठबे केलै, नहि जमीन घुरेलकै नहि किछो केलकै, पैसाके पैसो लए लेलकै, इज्जतके इज्जतो लए लेलकै। कतहु किछो हमर समस्या तऽ एखन तक हल नहि भेल छै। तऽ हमर अन्याय नहि भेटतै तऽ हम एहि जिन्दगीमे रहिकऽ की करबै? हमर घरवला मारै छै, हमर बेटा बेटी मारै छै, सब निकालि देल छै। अखन काठमाण्डूमे आबिकऽ रहै छी। तेना करने छै हमर साथमे महाजन। कहै छै जो जतै रहै छली सुतै बैठै छली सएह राख तू, से कहै छै हम कतऽ जेबै हम।
1 लाख तिरेकी एक महिलाको कथा भने टिठ लाग्दो छ। उनले ऋण तिरिसक्दा पनि साहुले शारीरिक शोषण गर्न खोजेको बताइन्। उनी घरबाट निस्किने अवस्था आयो।
इहो बच्चा दिया कही ताहिमे सर हमरे जन्मल है ताहिमे सर। हाँ सर, हाँ सर, हाँ मेला लगल छलै सर, घर से सब निकालि देल छलै हमरा दुनू बच्चाके बोइके हम बहरामे छली।
गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणको छानबिनका लागि बनाएको कार्यदलले गरेको अनुसन्धानले पनि ऋणी महिलाको शोषण भएको देखाएको छ।
गाली गर्दाखेरि भने मलाई सधाउन सक्दैन, दिन सक्दैन भने म एक रात म तिमीलाई दिन्छु, 5000को दिन्छु, त्यसैले सध्छ भनेर भन्यो मलाई।
ऋण दिनेले आफू खुसी ब्याज बढाउने, ऋणी निरक्षर हुँदा आफू खुसी हिसाब देखाउने, धितो बापत राखेको जग्गा कब्जा गर्न खोज्ने, मूलधन र ब्याज तिरिसक्दा पनि ब्याजको दर अचाक्ली बढाएर ऋणीलाई पासोमा पारिरहने जस्ता घटना अनेकौं छन्। ब्याज दिँदा साहुले दिएको ऋणभन्दा तेब्बरको कागज बनाउन लगाउँछन्, जसले गर्दा त्यही कागजका आधारमा अदालतबाटै ऋणी जेल सजाय भोगेको कतिपय घटना छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका लागि सरकारले संसदमा पेश गरेको विधेयकमाथि प्रमुख दलहरूकै मत बाँचिएको छ। सत्ता गठबन्धनका दलहरू जतिसक्दो छिटो विधेयक पारित गर्ने तयारीमा लाग्दा प्रमुख प्रतिपक्षी एमाले भने यथावस्थामा विधेयक पारित हुन नसक्ने अडानमा छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। सदनमै फरक फरक मत राखेका दलहरूले सदन बाहिर पनि आफ्नो अडान दोहोर्याएका छन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र सत्तारोहणको तयारीमा रहेको कंग्रेस कुनै पनि बहानामा यसलाई लम्ब्याउन नहुने पक्षमा छ। विधेयकले पीडितको माग सम्बोधन गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सत्तापक्षीय दलहरूको दावी छ।
यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। यसमा सानोतिनो कहिलेकाहीँ कसैको फरक अनुभूति छ भने पनि, फरक मतहरू छ भने पनि त्यसलाई व्यापक परिप्रेक्ष्यमा, व्यापक शान्ति प्रक्रियालाई टुङ्ग्याउने परिप्रेक्ष्यमा चाहिँ न्यायसङ्गत किसिमले नै यसलाई चाहिँ अन्तिम निर्क्यौलमा पुर्याउनु पर्छ।
तर नेकपा एमाले भने विधेयकले पीडितलाई उन्मुक्ति दिने र पीडितलाई थप पीडा दिने आरोप लगाएको छ। विधेयकलाई लिएर उसले सरकारको नियतमाथि पनि शंका व्यक्त गरेको छ।
व्यक्ति हत्या लगायतका एउटा जघन्य प्रकारका घटनाहरू जति पनि छन् त्यसलाई चाहिँ मानवाधिकार उल्लङ्घनको मा राख्ने र अनि क्षमादान दिने जुन खालको मनसायका साथ आएको छ यो वास्तवमा बेठिक छ। यसले पीडितहरूले न्याय नपाउने अवस्था बन्न सक्छ। त्यस कारणले पीडितहरूलाई न्याय दिएर यो प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ उभिन्छौँ।
विधेयकका बारेमा प्रमुख दलहरू नै विभाजित हुँदा मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले पनि विधेयकका केही प्रावधान सच्याउन माग गरेका छन्। अधिकारकर्मीहरूले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा, क्षमादान, फौजदारी जवाफदेहिता लगायत विषयमा रहेका त्रुटि सच्याउन माग गरेका छन्।
यो सङ्क्रमणकालीन न्यायको मुख्य जुन उद्देश्य हो, पीडितको, द्वन्द्व पीडितहरूको न्याय, त्यसमा चाहिँ कुनै पनि दलले कहीँ पनि सम्झौता नगरिदिनुहोस्। किनभने न्याय भनेको चाहिँ राज्यको चाहिँ एउटा न्याय दिने राज्यको एउटा दायित्व हो। त्यो दायित्वबाट चाहिँ राज्य पञ्चिनु हुँदैन।
2063 मङ्सिर 5 मा सरकार र तत्कालीन विद्रोही माओवादीबीच भएको विस्तृत शान्ति सम्झौतामा 2 वर्षभित्र शान्ति प्रक्रियाका सबै काम पूरा गर्ने भनिए पनि दलहरूबीच सहमति हुन नसक्दा संक्रमणकालीन न्यायका कतिपय काम अझै बाँकी छन्। प्रतिनिधि सभामा नियमावलीको विषयलाई लिएर संसदमा बहस सुरु भएको छ। पुस 25 मा पहिलो बैठक बसेको प्रतिनिधि सभाले 2.5 महिना बितिसक्दा पनि आफ्नै नियमावली बनाउन सकेको छैन। समितिबाट सर्वसम्मत सदनमा पुगेको नियमावलीको मस्यौदामा सत्तापक्षका सांसदहरूले सभामुखका केही अधिकार कार्यव्यवस्था समितिले कटौती गर्ने प्रस्ताव गरेपछि त्यसको बहस सदन बाहिरसम्म पुगेको छ। सभामुखले संशोधनकर्तादेखि प्रधानमन्त्रीसम्मलाई भेटेर सहमतिको प्रयास थालेका छन्, तर यो विषयमा विवाद हुँदा सदनका नियमित काममै असर परेको छ।
प्रतिनिधि सभा नियमावलीको मस्यौदामा 15वटा संशोधन परेका छन्, जसमध्ये सबैभन्दा पेचिलो विषय कार्यव्यवस्थाको निर्णय अनुसार सभामुखले प्रतिनिधि सभाको काम कारबाही अघि बढाउनु पर्ने संशोधनको प्रस्ताव नै हो। संशोधनकर्ताले कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार सभामुखले सभालाई व्यवस्थित अघि बढाउने काम गर्नुहुनेछ भन्ने विषय मस्यौदामा थप गर्न भनेका छन्।
सदस्य श्री बिना जयसवाल।
योसँग मिल्दोजुल्दो नियमावलीमा सभामुखले गर्ने भनी उल्लेख भएका काम कार्यव्यवस्था समितिको बैठकबाट निर्णय गरी गर्नुपर्नेछ भन्ने वाक्य थप्न अर्को प्रस्ताव दर्ता छ। संशोधन प्रस्तावले अधिकार कटौती हुने भन्दै सभामुख अहिले संशोधनकर्तादेखि प्रधानमन्त्री सम्मलाई भेटेर सहमति कायम गराउन खोजिरहेका छन्। तर संशोधनकर्ताहरू भने यस्ता विषय सदनमा छलफल होस् भन्ने चाहन्छन्।
कार्यव्यवस्था परामर्श समितिको कुरा हो, त्यो त विगतदेखि नै हाम्रो अभ्यास पनि हो। त्यसैका आधारमा परामर्श लिएर नै सभामुखले चाहिँ सभा सञ्चालन गर्ने विषयवस्तु हो। त्यसले चाहिँ सभामुखको अधिकार कटौती गर्ने हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले झन् बलियो बनाउने, सभामुखज्यूलाई चाहिँ अझ बलियो बनाउने चाहिँ विषयवस्तुका बारेमा नै हिजो त्यहाँ छलफल भएको छ।
संशोधनकर्ताहरूले सभामुखसँगको छलफलमा आफ्नो अडान स्पष्ट राखेका छन्। उनीहरू सभामुखको अधिकार कटौती भन्दा पनि कार्यव्यवस्थालाई बलियो बनाउने पक्षमा रहेको दावी गर्छन्।
सबै संसद मेरा हुन् भन्ने सबैका आँखामा नजर पर्नु, त्यसका लागि कार्यव्यवस्था परामर्श समिति भएपछि उहाँलाई सहजता हुन्छ भन्ने हो। त्यो सँगसँगै उहाँले पनि के बुझ्नु पर्यो भने प्रजातान्त्रिक पद्धतिमा प्रजातान्त्रिक प्रक्रिया अनुसार गयो भने, सबैको राय सल्लाह सुझाव अनुसार गयो भने त्यही सर्वमान्य हुन्छ।
संशोधनकर्ता र प्रमुख प्रतिपक्षी दलबीचमा भने केही मतान्तर देखिन्छ। एमालेका सांसदहरू सभामुखको अधिकार कटौती गर्न नहुने पक्षमा छन्।
सबै कुरा कार्यव्यवस्था परामर्श समितिबाटै गर्नुपर्छ भन्ने एङ्गल अलिकति बढी हाई साउन्डिङ भएको देखिन्छ अन्य विषयहरूभन्दा। त्यसकारण यो विषय चाहिँ वास्तवमा समग्र हाउसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्ने बढाउने कुरामा सभामुखप्रति अविश्वास गरेको, सभामुखको हातखुट्टा भाँच्न खोजेको यस अवस्थाको सन्देश दिने खालको छ। त्यस कारणले गर्दा यस्तो गर्न मिल्दैन, हुँदैन भन्ने हाम्रो आग्रह हो।
सभामुखको अधिकार कटौतीको विषय आएपछि सहमतिका लागि भन्दै बाहिरै अनौपचारिक छलफल पनि भएका छन्। दलका प्रमुख सचेतक तथा सचेतकहरूले यस विषयमा थप विमर्श गर्ने तयारी गरे पनि सभामुख स्वयंले समेत थप छलफल गर्न चाहेका छन्। सदन सुरु भएको लामो समय बितिसक्दा समेत नियमावलीकै विवादमा अल्झिनु र अल्झाउनु भने शोभनीय मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री लीला गिरीलाई राजीनामा दिन दबाब बढेको छ। नेपाली काङ्ग्रेस सहितका 8 दल र एक स्वतन्त्र सांसदको समर्थनमा चैत 8 गते सरकार गठनको लागि प्रदेश प्रमुख समक्ष दाबी पेश गरिएको छ। माओवादी केन्द्र समेतका दलहरूले समर्थन फिर्ता लिएपछि एमाले नेतृत्वको सरकार अल्पमतमा परेको थियो। अब नयाँ सरकार गठन प्रक्रिया कसरी अघि बढ्छ भन्ने अन्यल देखिएको छ। यसैबारे थप जानकारी दिन हाम्रा दाङ संवाददाता भुवन पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। भुवनजी, लुम्बिनी सरकारबाट माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेपछि नयाँ सरकारका लागि नयाँ गठबन्धनले दाबी पेश गरिसकेको छ। यो स्थितिमा मुख्यमन्त्री लीला गिरीले के गर्लान्?
विनयजी, बहुमत प्राप्त संसदीय दलको नेता मुख्यमन्त्री चयन हुने प्रावधान छ। जसअनुसार कुनै पनि दलको बहुमत प्राप्त नभएकाले संविधानको 168 उपधारा 2 बमोजिम एमाले नेतृत्वको लीला गिरी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँलाई 56 जना सांसद 4 दलका र 2 जना स्वतन्त्र सांसदले समर्थन गरेर मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। अहिले गएको चैत 12 गते भने 5 दलहरूले चाहिँ समर्थन फिर्ता लिइसकेपछि उहाँको सरकार अल्पमतमा परेको छ। अब चाहिँ उहाँले अब 168को 4 बमोजिम 30 दिनभित्र प्रदेश प्रमुखले लाई समर्थन फिर्ता दिएको 30 दिनभित्र चाहिँ विश्वासको मत लिन पर्ने भन्ने व्यवस्था छ। उहाँले अब 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियामा भएको भनेर हामीलाई प्रतिक्रिया दिनुभएको थियो। विनयजी,
भुवनजी, सत्ता समीकरण फेरिएसँगै नयाँ सरकारको नेतृत्वमा अब कसको दाबी छ?
अहिले चैत 12 गते काङ्ग्रेसका दिल्ली चौधरीले 8 दल माओवादी, नागरिक उन्मुक्ति, जसपा, लोसपा अनि एकजना स्वतन्त्र उम्मेद्वार जनमोर्चा अनि नेकपा एकीकृत समाजवादी लगायतका 53 जना सांसदको समर्थनसहित दाबी पेश गरेका थिए प्रदेश प्रमुख समक्ष। उनले चाहिँ अब यो सरकार अल्पमतमा परिसकेको हुनाले अब हाम्रो नेतृत्वमा सरकार गठन गर्नुपर्छ भनेर अब मार्ग प्रशस्त गर्नुपर्छ मुख्यमन्त्रीले, त्यसको लागि राजीनामा दिएर हाम्रो मातहतको सरकार आउनुपर्छ भनेर दाबी पेश गरेका छन् काङ्ग्रेस नेतृत्वको सरकारका लागि।
माओवादीको पनि दाबी छ मुख्यमन्त्रीमा?
यसभन्दा अगाडि चाहिँ हामीले जुन 12 गते चैत 12 गते सबै दलको सहमतिमा दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने भनेर समर्थन गरेका थिए, त्यसमा चाहिँ माओवादी सहमत देखिएको छ। तर योभन्दा अगाडि चाहिँ अब सत्ता समीकरण केन्द्रमा जसरी फेरबदल हुन्छ, कसको नेतृत्वमा मुख्यमन्त्री पर्छ त्यो अनुसारले को मुख्यमन्त्री बन्ने भन्ने निचोड होला। तर अहिले चाहिँ 12 गतेको दाबी पेश गर्दा चाहिँ दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउने भनेर सबै सहमत भएको देखिन्छ। विनयजी,
हस्, धन्यवाद भुवनजी। उनी थिए हाम्रा सहकर्मी भुवन पाण्डे। लुम्बिनी प्रदेश सरकार अल्पमतमा परेको र नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको बारे जानकारी गराउँदै। अब बाँकी समाचार। नेपालमा बालविवाह विरुद्धका थुप्रै ऐन कानुन तथा नीति बनेका छन्। नेपालको संविधान मुलुकी संहिताले बालविवाहलाई गैर कानुनी मानेको छ। बालविवाह गर्नेलाई कैद र जरिवानाको व्यवस्था पनि छ। तर राष्ट्रिय जनगणनाको प्रतिवेदन हेर्ने हो भने नेपालमा अझै यो कुसंस्कारले गहिरोसँग जरा गाडेको देखिन्छ।
राष्ट्रिय जनगणना 2078 को रिपोर्टले नेपालमा 15 देखि 17 वर्षको उमेरमा विवाह गर्नेको संख्या झण्डै 23% रहेको तथ्याङ्क सार्वजनिक गरेकै दिन चैत 10 गते जुम्लामा भने बालविवाहको तयारी भइरहेको थियो। जुम्लाको तिला गाउँपालिका 3 मा 16 वर्षीय किशोरी र 19 वर्षका किशोरबीच हुन लागेको उक्त विवाहलाई प्रहरीले रोक्यो। नेपालको संविधानको धारा 39 को उपधारा 5 ले बालविवाह गर्न नपाइने व्यवस्था गरेको छ भने मुलुकी देवानी संहिता ऐन र अपराध संहिता ऐनले 20 वर्ष उमेर नपुगी गरिएको विवाहलाई बालविवाहको रूपमा परिभाषित गरेको छ। उमेर नपुगी गरेको विवाह स्वतः रद्द हुने व्यवस्था छ भने बालविवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। बालविवाह रोक्न प्रशस्त सरकारी तथा गैर सरकारी पहल भएका छन्, तर अवस्था उस्तै छ।
20 वर्षभन्दा कम उमेरमा चाहिने बच्चा पाउँदाखेरि 20 वर्षभन्दा बढी उमेरमा बच्चा पाउने भन्दा त्यो मातृ मृत्यु र चाहिँ त्यो शिशुको मृत्यु दर नै बढी हुने, डबल दोब्बर हुने हैन, त्यो तथ्याङ्कहरू रहेको छ। भनेपछि बच्चा र आमा दुईटैलाई स्वास्थ्यमा असर गर्छ र त्यसरी कम उमेरमा पाएको बच्चाहरूको मानसिक विकास पनि एकदम न्यून हुने र त्यसको दोस्रो पुस्तामा पनि गएर त्यसको असर पर्ने कुराहरू पनि त्यसले हेर्दाखेरि सिङ्गो समाजलाई, परिवारलाई र अन्ततोगत त्यसपछि त देशको आयमै त्यो त एउटा सक्षम जनशक्ति त नहुने भयो नि, त्यसले गर्दाखेरि सिङ्गो देशको आयमा नै यसले चाहिँ असर पुर्याउँछ।
नेपालका विशेष गरी सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशका जिल्लामा बढी बालविवाह हुने गरेको तथ्याङ्क छ। नेपालमा कतिपय समुदायले आफ्नो परम्पराका रूपमा लिने गरेका कारण पनि बालविवाह रोकिएका छैनन्। त्यसैले बालविवाह न्यूनीकरण गर्न स्थानीय तहले आफ्नो परिवेश अनुरूप कार्ययोजना बनाउनु पर्ने देखिन्छ।
पछि यो सङ्घीय तहमा प्रदेश तहमा गर्ने एउटा कुरा भयो, तर सर्भिस डेलिभरी गर्ने भनेको स्थानीय तहले हो। त्यसकारण अझै पनि स्थानीय तहको एउटा प्राथमिक एजेन्डामा बालविवाह र बाल अधिकार अथवा बाल संरक्षणका विषयहरू पर्न सकेका छैनन्। नीति कार्यक्रमसम्म उहाँहरूले उल्लेख गर्नुभएको छ। बजेट र कार्यक्रम छुट्याउने कुराहरूमा खालि माटो र बाटो प्राथमिकतामा परिराखेको छ। यो बालबालिकासँग सम्बन्धित विषयहरू अझै पनि ओझेलमा परेका छन्, त्यसलाई ध्यान दिन जरुरी छ।
बालविवाहको मुद्दा अदालतमा निकै कम आउने गर्छ। आइहाले पनि सकेसम्म पारिवारिक रूपमै मिलापत्र गर्ने वा बीचमै फिर्ता लिने गरेका कारण पनि उचित सुनवाई हुन नसकेको कानुन व्यवसायी बताउँछन्।
पुलिसमा चाहिँ रिपोर्टिङ हुन्छ, तर त्यो रिपोर्टिङ भइसके पछाडि त्यसलाई चाहिँ बालविवाहकै रूपमा साँच्चै नै अब गार्जेनहरूले, अब अभिभावकले बालविवाह गरिदिएको अवस्थालाई चाहिँ एकदमै कम, उजुरी नै पर्दैन। अब उजुरी कता परिहाल्यो भने पनि त्यसको चाहिँ उचित सुनवाई चाहिँ हुँदैन, त्यो माथिसम्म पुग्दै पुग्दैन, जाँदै जाँदैन। बिचमा नै अब बच्चाहरूलाई आफ्नो हिसाबले बुझेर लैजाने, अब पछि ललाइ फकाइ गरेर बच्चाहरूलाई चाहिँ होइन भन्ने खालको पारेर चाहिँ त्यो फकाएर लैजाने खालको प्रविधि चाहिँ व्यवहारमा चाहिँ।
पछिल्लो समय देखासेखी र सामाजिक सञ्जालको प्रभावमा परेर उमेर नै नपुगी विवाह गर्ने क्रम पनि बढ्दो छ। यस्तो अवस्थामा निम्तने शारीरिक तथा मानसिक समस्या, सामाजिक असर, पढाइ बीचमै छाड्नु पर्दाको प्रभाव जस्ता विषयमा पर्याप्त चेतना दिनुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ अस्मिता पराजुली, काठमाडौँ।
कर्णाली प्रदेश सरकारले बालविवाह रोकथाम गर्न र छोरीहरूको उच्च शिक्षामा प्रोत्साहन स्वरूप भत्ता दिन सुरु गरेको छ। 3 वर्षदेखि जारी यो अभियानको सकारात्मक प्रभाव समेत देखिन थालेको छ।
कर्णाली प्रदेश सरकारले बालविवाह रोकथाम तथा माध्यमिक तहसम्मको पढाइ आर्थिक अभाव नहोस् भनी बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम 2076 सालदेखि सञ्चालनमा ल्याएको हो। दैलेखका 11वटा स्थानीय तहमा 3 वर्षको अवधिमा 5348 जना अभिभावकले प्रोत्साहन भत्ता प्राप्तिका लागि छोरीको नाम दर्ता गरेका छन्। 20 वर्षको उमेरपछि छोरीको नामबाट एकमुष्ट 1,20,500 रुपियाँ पाउने भएपछि कर्णालीका दुर्गम गाउँका अभिभावक खुसी छन्।
भोलि हामी पढ्न सकेनौँ, हामीले लेख्न सकेनौँ भन्यो भने हाम्रो किशोरीहरूले हामीले केही दुःखहरू हामीले पाएको हुनाले र हामी हाम्रा बच्चाहरू दुःख नपाउन् भनेर हामीले यो आशा गरिरहेका छौँ।
सरकारी सहयोग रकमका लागि माध्यमिक तह पास गर्नुपर्ने र 20 वर्षअघि विवाह नगरेको हुनुपर्ने शर्त छ। यसले दूरदराजका गाउँमा अभाव र गरिबीका कारण छोरीप्रति हुने असमान व्यवहार रोक्न कार्यक्रम सहयोगी बनेको सरकारी अधिकारीको दाबी छ।
छोरीहरूको शैक्षिक स्थिति र उनीहरूको वैवाहिक स्थितिलाई पनि एकदमै राम्रोसँग हेरेर पछि गएर उनीहरूको शारीरिक, मानसिक, प्रजनन स्वास्थ्यसँग सम्बन्धित धेरै कुरामा यसले चाहिँ सकारात्मक नतिजा ल्याउँछ भन्ने आशा रहेको छ।
दैलेखको भैरवी गाउँपालिकाले त प्रदेश सरकारले दिँदै आएको रकममा वार्षिक 1000 थपेर रकम जम्मा गर्ने गरेको छ।
गाउँपालिकाबाट पनि थप सुविधा भनेर 1000 रुपियाँ वार्षिक दिने गरेका छौँ। प्रदेश सरकारले मासिक 500 दिने गरेको छ र त्यसै गरी हामीले पनि यो थप किन गऱ्यौँ भने छोरीहरूलाई 20 वर्ष पछाडि मात्रै बिहा गर्लान्, बालविवाह नहोला, एउटा राम्रो होला र शिक्षा दीक्षाको लागि पनि केही राम्रो परिणाम आउला र छोरीहरूले भोलि पढ्दै गएर 11-12 पास गरेपछि डिग्री पढ्नको लागि केही समस्याहरू समाधान होला।
बैङ्कमा जम्मा हुने रकमले छोरीको सुनौलो भविष्यका साथै छोरीप्रतिको सम्मान, आत्मनिर्भरता विकास गर्नुका साथै भ्रूण हत्या समेत रोकिने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बालविवाह रोक्न के गर्नु पर्ला? ए कानुन कार्यान्वयनमा कडाई, बी जनचेतना वृद्धि र सी स्थानीय तहको सक्रियता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। झापा, मोरङ र सुनसरी जिल्ला सुपारी उत्पादन हुने प्रमुख क्षेत्र हुन्। यसका साथै दक्षिणी इलाममा पनि सुपारी खेती हुने गरेको छ। नेपालमा वार्षिक 10,500 मेट्रिक टन भन्दा बढी सुपारी उत्पादन हुने सुपारी खेती विकास संस्थाको तथ्याङ्क छ। तर सुपारी टिप्ने सिजन सुरु हुँदा गत वर्षभन्दा कम मूल्य पाएको किसानको गुनासो।
झापाको बुद्धशान्ति गाउँपालिका 1 का नरेश कुमार पौडेल धमाधम आफ्नो बगानको सुपारी झार्दैछन्। झन्डै 50 वर्ष पुरानो बोट अग्लो भएकोले बाँसको टाँगा लगाएर झार्न कठिन छ। मेहनत गरेर काँचो सुपारी उत्पादन र सङ्कलन गरे पनि गत वर्षको भन्दा किलोमा 20 रुपियाँ कम मूल्य पाएको पौडेल दावी गर्छन्।
70-80सम्ममा बेचिएको थियो पहिला, अहिले 50-60 पुग्यो, त्यो के छ भन्नु र।
सिजन त सुरु भयो हजुर, अहिले त फलै पनि कमी र भाउ पनि कमी अहिले।
उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्ने उद्देश्यले झापामा 800 हेक्टर जमिनलाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन घोषणा गरेको छ। तर सरकारले तेस्रो देशबाट सुपारी आयात गर्न दिएर स्वदेशी उत्पादनलाई हतोत्साहित गरेको आरोप लागेको छ।
जसो विदेशबाट जुन आएको क्वान्टिटी नआइदिनु हो भने हाम्रो सुपारी हाम्रा किसानले न्यूनतम मूल्य 100 रुपियाँ पाउने थिए काँचो सुपारी। तर आज उताबाट आएको सुपारीकै क्वान्टिटीमा गएकोले गर्दा कोटा प्याक भएकोले कारणले पनि आजको यहाँका किसानले बजार नपाएको अवस्था चाहिँ एकदम ध्रुव सत्य कुरा हो।
किसान र प्रशोधनकर्ताकै जस्तो पीडा सुपारी व्यवसायीको पनि छ। प्रशोधन गरेर बजारमा पठाउन ठिक्क पारेको समयमा तेस्रो देशबाट सुपारी भित्रिन्छ। हुन त प्रति किलो 257 रुपैयाँ भन्सार तिरेर सुपारी भित्रिन्छ, तर पनि स्वदेशी उत्पादनले आयातित सुपारीसँग प्रतिस्पर्धा गर्न सक्दैन। महँगो भन्सार तिरेर भित्रिए पनि विदेशमा आधुनिक कृषि औजारको प्रयोग गरी प्रशोधन भएको सुपारी नेपालमा मजदुरको भरमा उत्पादित सुपारीभन्दा सस्तो पर्छ।
गएको 4 वर्षदेखि यता जहिले हाम्रो बिक्री गर्ने सिजन हुन्छ, जहिले हामी प्रशोधन गरेर तयार गर्छौँ, त्यो बेलामा ठ्याक्कै विदेशी सुपारी भित्राइदिन्छन्। सबै म्यानुअल गर्छौँ हामी, हातैले गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो अटोमेटिक प्लान्टबाट उत्पादन भएको त्यो उत्पादित वस्तुसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ।
सरकारले एकातिर उत्पादन वृद्धि गर्न सुपारी जोन घोषणा गरेर सुपारीको व्यावसायिक खेती गर्ने किसानलाई आकर्षित गरिरहेको छ। अर्कोतिर स्वदेशी उत्पादनलाई आयातित सुपारीले विस्थापित गर्दा मूकदर्शक बनिरहेको छ। सरकारको दोहोरो नीतिको मारमा नेपाली किसान, प्रशोधनकर्ता र व्यवसायी परेका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
नेपाल र भारतलाई जोड्ने 6वटा धार्मिक सर्किटको विवरण समेटिएको पुस्तक सार्वजनिक गरिएको छ। नेपाल भारत चेम्बर अफ कमर्सले दुवै देशका राजदूतावास तथा सरकारवाला संस्थाहरूसँगको सहकार्यमा पुस्तक सार्वजनिक गरेको हो।
सोमबार ललितपुरमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र नेपाल भारत चेम्बर अफ कमर्सका अध्यक्ष सृजना राणाले संयुक्त रूपमा पुस्तक लोकार्पण गरे। दुवै देशका धार्मिक स्थल तथा मठ मन्दिरको परिचय समेटिएको पुस्तकले धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
वाणिज्य सङ्घको अगुवाईमा प्रकाशित अर्थात् प्रकाशनमा आएको यो कफी टेबल पुस्तकमा समावेश गरिएका दुई देशका विभिन्न धार्मिक सांस्कृतिक स्थलहरूले नेपाल र यस्तै भारतका धार्मिक पर्यटकहरूको लागि थप उत्सुकता जगाउने छ भन्ने धार्मिक स्थल सांस्कृतिक स्थलको प्रवर्धन र विकास गर्नमा यसले योगदान दिनेमा म विश्वस्त छु।
पुस्तकमा शिवशक्ति, महाभारत, रामायण, बौद्ध र सिख सर्किट समेटिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब रुपियाँ नाघेको छ। 70 वर्षको औद्योगिकीकरणको इतिहास भए पनि मुलुकमा दाँत कोटाउने सिन्कादेखि सियोसम्म आयात गर्नुपर्ने बाध्यता छ। झन्डै 4 वर्ष अघि प्रत्येक पालिकामा औद्योगिक ग्राम बनाउने सरकारले घोषणा गरे पनि काम सुस्त छ। 753 स्थानीय तहमध्ये अहिलेसम्म 40 वटामा मात्रै पूर्वाधार निर्माणको काम सुरु भएको छ।
प्रत्येक पालिकामा औद्योगिक वातावरण बनाउन सरकारले 4 वर्ष अघि नै औद्योगिक ग्राम बनाउने घोषणा गर्यो, तर सरकारको घोषणा कार्यान्वयन सुस्त छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार अहिलेसम्म 113वटा स्थानीय तहले मात्रै औद्योगिक ग्राम बनाउने घोषणा गरेका छन्। 4 वर्षको अवधिमा कम्तीमा 200 स्थानीय तहमा औद्योगिक ग्राम बनाउन सुरु हुने अपेक्षा सङ्घीय सरकारको थियो, तर धेरैजसो स्थानीय सरकारले प्रस्ताव समेत गर्न सकेका छैनन्। स्थानीय सरकारले विस्तृत परियोजना प्रतिवेदन, जनशक्ति अभाव जस्ता विषयलाई बहाना बनाउँदै आएका छन्।
जमिन हेरेर आइसक्यौँ, जमिन छुट्याउँछौँ, एक हप्ताभित्रै जमिन छुट्याएर त्यसपछि अगाडि बढ्छौँ। अहिलेसम्म त्यस्तो खासै प्रगति भएको छैन।
औद्योगिक ग्रामको डेभलपमेन्टलाई सोच राखेका छौँ। एटलिस्ट घोराइबाट उत्पादन हुने चाहिँ दुग्ध पदार्थ भयो, त्यसपछि गएर हाम्रो चाहिँ स्थानीय दाजुभाइहरूले गर्ने ग्रिल व्यवसाय भयो र बाँकी कुरा त गर्न बाँकी छ सर। अहिले ठ्याक्कै मैले भनिहाल्न सक्ने अवस्था चाहिँ रहेन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिलेसम्म 40वटा औद्योगिक ग्राम मात्र निर्माणको चरणमा रहेको जनाएको छ। भरतपुर महानगरपालिका, धरान उपमहानगरपालिका, दक्षिणकाली नगरपालिका, वालिङ नगरपालिका सहित 26वटा स्थानीय तहले कम्तीमा 20% काम सकेका छन्। अछामको मल्लेख गाउँपालिकाले भने औद्योगिक ग्राम निर्माण सकेको छ। 15औं योजनाको लक्ष्य अनुसार आउँदो आर्थिक वर्षसम्म कम्तीमा 351वटा उद्योग स्थापना गरिसक्नुपर्छ, तर औद्योगिक ग्राम निर्माणमै भएको अलमलले लक्ष्य भेटिने छाँट छैन।
कार्यविधि बनेको छ, त्यो कार्यविधि पुरा गरेका, त्यसका शर्त पुरा गरेका स्थानीय तहहरूले अनुदान पाउने हुन्। स्थानीय तहहरूले गर्नुपर्ने हो। हामीले बेला बेला मोनिटरिङ गरिरहेकै छौँ। स्थानीय तहहरूमा खास गरी खरिदसँग सम्बन्धित समस्या, विज्ञको अभाव र स्थानीय तहमा तपाईँलाई थाहा छ त्यो निजी क्षेत्रको सहभागिता पनि प्रभावकारी छैन। ठेकेदारको कुराहरू होला, खरिद प्रक्रियाका कुराहरू होलान्, यो यावत हिसाबले ढिला भएको छ। तर हामीले उहाँहरूले जो जो घोषणा भएका छन् उहाँहरूलाई छिटो गर्न भनेर निरन्तर हामीले उहाँलाई अनुगमन गरिरहेछौँ, निर्देशन गरिरहेछौँ।
सरकारले स्थानीय तहमा लघु घरेलु तथा साना उद्योगमा लगानी र रोजगारीका अवसर बढाउने नीति अनुसार औद्योगिक ग्राम स्थापनाको लक्ष्य राखेको हो। तर स्थानीय तहहरूले अग्रसरता देखाउन नसक्दा सरकारी नीति कार्यान्वयनमा समस्या त छ नै, औद्योगिक वस्तुमाथिको परनिर्भरता समेत अझै लम्बिने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकाले रोजगारी सिर्जनाका लागि के कस्ता कामहरू गरेको छ?
जनताको आवाज प्रायोजक NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
महिलाको लागि ब्युटिसियन, अनि त्यसपछि आएर पोते उन्ने तालिम, अनि सिलाइ बुनाइ, अनि कृषिको लागि अब ट्र्याक्टर प्रदान।
बाटोहरू बनाउने काम चाहिँ स्वरोजगारले दियो भन्ने हो।
यसरी पाइन्छ कि भनेर हिँडे पनि छैन, अनि अनुदान पनि दिए पनि छैन।
बाख्रा पालन अनुदान दिए।
पूर्वाधार विकासतिर बढी विकास गरेको चाहिँ देखियो।
वास्तविक बेरोजगारीहरूले चाहिँ खासै रोजगार पाएको चाहिँ मलाई थाहा छैन।
गाई पालन, कृषि,
उन्नत चाहिँ के सब राम्रो व्यवस्था छ।
भित्रभित्रै आफ्नो मान्छेहरू नातावाद कृपावादमा मात्रै मैले राखेको चाहिँ पाएँ।
कुनै किसिमको चाहिँ रोजगारीको अवसर छैन।
मेरो नगरपालिकामा कुनै पनि यस्तो सृजनामूलक सिपमूलकहरू कार्यक्रम भएको छैन।
अहिलेसम्म त त्यस्तो केही पनि देखिएको छैन।
आफ्ना भनौदालाई मात्रै लक्षित गरेर योजनाहरू ल्याएको देख्छु।
सर्वसाधारण जनतालाई राहत पुग्ने किसिमका कुनै पनि रोजगारीका अवसरहरू सिर्जना गरेको हामीले भेटाएका छैनौँ।
रोजगारको सिर्जना हुन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ होइन, तर त्यो चाहिँ भएको छैन।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बाटाघाटाहरू अलिअलि निर्माण गर्ने कार्यहरू भइरहेको छ।
सेलाइ कताई सँगसँगै अल्लो ढाकोको घरेलु अल्लो ढाको र साथसाथै पञ्चे बाचाको तालिम पनि दिइरहेको छ।
नयाँ नौलो खालको कामहरू केही ल्याए जस्तो लाग्दैन अहिलेको सरकारले।
व्यक्तिगत र पार्टीगत रूपमा मात्र काम गरिएको छ।
रैथाने बालीहरू उत्पादन गर्नको लागि लघु उत्तम घरेलु उद्योगहरूको चाहिँ स्थापना गरिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेनेसी प्रान्त स्थित नासभिल सहरको एउटा विद्यालयमा गोली चल्दा 3 बालबालिकासहित 6 जनाको मृत्यु भएको छ। नासभिल स्थित टेनेसीको एउटा प्राथमिक विद्यालयमा गोली चल्दा 9 वर्षका 3 जना बालबालिका र 60 वर्षमाथिका 3 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। बन्दुकधारी नासभिलका 28 वर्षीय औड्री हल नामकी महिला हुन्। कारवाहीमा ती बन्दुकधारी पनि मारिएको प्रहरीले जनाएको छ। दुईवटा राइफल र अर्को हाते बन्दुक भिरेर ती व्यक्ति विद्यालय भवनको साइड ढोकाबाट प्रवेश गरेको प्रहरीले बताएको छ। बन्दुकधारी सोही विद्यालयका पूर्व विद्यार्थी रहेको अनुमान छ। अमेरिकामा व्यक्तिगत बन्दुक राख्न पाउने कानून छ, तर त्यसमा कडाई गर्ने बहस भए पनि कार्यान्वयन हुन नसक्दा गोलीकाण्डमा वर्षेनी धेरैले ज्यान गुमाउने गरेका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री थ्री नेसन्स कपमा घरेलु टोली नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। एक गोल अन्तरको हारले पनि नेपाल फाइनल पुग्नेछ। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यसहित मैदान उत्रँदैछ। पहिलो खेलमा लाओसलाई 2-0 गोलले पराजित गर्दा अनन्त तामाङ र नवयुग श्रेष्ठले गोल गरेका थिए। तर आफ्नो दोस्रो खेलमा नेपाललाई सुधारिएको प्रदर्शन आवश्यक छ। लाओस विरुद्ध 2 गोल गरे पनि अधिकांश समय नेपालको प्रदर्शन फितलो देखिएको थियो। आज स्ट्राइकर अन्जन विष्ट खेल्ने सम्भावना उच्च छ। चोटका कारण उनले पहिलो खेल खेलेनन्। अभ्यासका क्रममा अन्जन प्रोटेक्ट मास्कमा देखिएका थिए। भुटान विरुद्ध ह्याट्रिक गरेमा अन्जनले नेपाली राष्ट्रिय टिमबाट सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान पनि बनाउनेछन्। उनको नाममा 11 गोल छ। अहिले सर्वाधिक गोल गर्ने नेपाली खेलाडीको कीर्तिमान संयुक्त रूपमा हरि खड्का र निराजन रायमाझीको नाममा छ। उनीहरूले समान 13-13 गोल गरेका छन्। छेन्चो ग्याल्छेनको टोली भुटान भने पुनरागमनको प्रयासमा हुनेछ। लाओससँग भुटान 2-1 गोलले हारेको थियो। नेपाल विरुद्ध 2 गोल अन्तरको जित हात पारे भुटानले फाइनलमा स्थान बनाउनेछ। त्यो अवस्थामा लाओस भने बाहिरिनेछ। भुटानसँग 3 गोल अन्तरको हारले नेपालको फाइनल खेल्ने सपना समाप्त हुनेछ। आजको खेललाई चेन्चो र नेपाली टिमका कप्तान किरण चेम्जोङ बीचको प्रतिस्पर्धाका रूपमा पनि हेरिएको छ। भारतीय लिगमा यी दुईले एकै क्लबबाट खेल्दै आएका छन्। पछिल्लो पटक भुटानले नेपालसँग सन् 2019मा भएको 13औं दक्षिण एसियाली सागमा प्रतिस्पर्धा गरेको थियो। रङ्गशालामा नै भएको फाइनलमा नेपालले 2-1 गोलको जित हात पार्दै स्वर्ण पदक जितेको थियो। खेल साँझ 6 बजे सुरु हुनेछ। घरेलु टोली Biratnagar city FC Virat gold कपको फाइनलमा प्रवेश गरेको छ। शहीद रङ्गशालामा गैराती भएको सेमी फाइनलमा विराटनगरले जावलाखेल युथ क्लबलाई 2-1 गोलले पराजित गरेको हो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफमा कुनै गोल हुन सकेन। Biratnagar A division league club मछिन्द्रका goalkeeper Vishal Shrestha forward Bimal Gharti Magar सहित मैदान उत्रिएको थियो। चोटग्रस्त विमल 10 दिनपछि मैदान फर्किएका हुन्। 59औं मिनेटमा स्टेफन बिनोङले गोल गर्दै विराटनगरलाई अग्रता दिलाएका थिए। विमलको प्रहार जावलाखेलका गोलकिपर अनिस देउलाले रोके। रिबाउन्डमा विनोङले गोल गरेका हुन्। 87औं मिनेटमा अभिषेक गुरुङले विराटनगरका लागि दोस्रो गोल थपे। ओलावोले आफिजलाई रिप्लेस गर्दै मैदान प्रवेश गरेका अभिषेकले टप कर्नरबाट उत्कृष्ट फिनिस गरेका थिए। 5 मिनेट थप गरिएको अतिरिक्त समयको तेस्रो मिनेटमा हिसुब थपलियाले जावलाखेलका लागि एक गोल फर्काए। त्यसपछि पनि जावलाखेलले लगातार दबाव बनायो तर सफल भएन। प्रतियोगितामा आज डिफेन्डिङ च्याम्पियन एपीएफ क्लब र केरलाको लुका सक्कर क्लब बीच खेल हुनेछ। हिमालयन शेर्पा सातदोबाटो युथ क्लबलाई 2-1 ले हराउँदै सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ।
बारा स्थित सिमरा रङ्गशालामा पहिलो हाफमा बनाएको अग्रता जोगाउन नसक्दा ए डिभिजन लिगको शीर्ष स्थानमा रहेको सातो बाटो सिमरा रङ्गशालामा पहिलो सहभागितामै निराश बन्न पुग्यो। 35औं मिनेटमा सातो बाटोका कप्तान सुदीप गुरुङले टिमलाई अग्रता दिलाएका थिए। हिमालयन शेर्पाका डिफेन्डर म्यानुअल नानाको गल्तीको फाइदा उठाउँदै सुदीपले बललाई सहजै गोल पोस्टको दिशा दिए। पहिलो हाफको इन्जुरी समयमा हिमालयनका सुशील राईले बराबरी गोल फर्काए। दोस्रो हाफको अन्तिम समयमा अवायोमीले उत्कृष्ट हेडर गोल गर्दै हिमालयनलाई अन्तिम चारको यात्रा तय गराएका हुन्। अब उसले सेमिफाइनलमा मकवानपुर 11सँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्सले युरोकप छनौटमा आयरल्यान्डलाई 1-0 गोलले पराजित गरेको छ। छनौट खेलमा विश्वकप उपविजेताको यो लगातार दोस्रो जित हो। समूह बीमा रहेको फ्रान्स आयरल्यान्ड स्थित डब्लिनमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। राष्ट्रिय टिमको कप्तानका रूपमा डेब्यू गरेको छनौटको अघिल्लो खेलमा नेदरल्यान्ड्स विरुद्ध किलियन एम्बाप्पेले 2 गोल र 1 एसिस्ट गरेका थिए। त्यसैले गैरातीको खेलमा पनि सबैको नजर उनीमाथि नै थियो। आयरल्यान्डसँग भने एम्बाप्पेले गोल गर्न सकेनन्। 50औं मिनेटमा बेन्जामिन पावर्डले फ्रान्सलाई अग्रता दिलाए। बाँकी समयमा उसले थप गोल गर्ने अनुमान गरिए पनि 1-0मा नै रोकियो। उसका लागि गोलकिपर माइक मिनियोले उत्कृष्ट प्रदर्शन गरे। कप्तान तथा गोलकिपर ह्युगो लोरिसले सन्यास लिएपछि उनको स्थान लिएका माइकले अन्तिम समयमा नाथन कलिन्सको हेडरको उत्कृष्ट बचाउ गरेपछि फ्रान्स अङ्क बाँड्नबाट जोगिएको हो। दुई खेलबाट 6 अङ्क जोडेको फ्रान्स तालिकाको शीर्ष स्थानमा छ। आयरल्यान्डको भने युरो छनौटको सुखद सुरुवात हुन सकेन। युरोकप छनौटमा नै नेदरल्यान्ड्सले पहिलो जित हात पारेको छ। गैराती भएको खेलमा डच टिमले जिब्राल्टारलाई 3-0 गोलले हराएको हो। आफ्नो पहिलो खेलमा फ्रान्ससँग 4-0 गोलको फराकिलो हार बेहोरेको नेदरल्यान्ड्सले घरेलु मैदानमा उत्कृष्ट पुनरागमन गर्यो। 23औं मिनेटमा माम्फिस डिपाएको गोल मार्फत नेदरल्यान्ड्सले अग्रता बनाएको थियो। 50औं मिनेटमा नाथन आखेले टिमका लागि दोस्रो गोल थपे। त्यसको 1 मिनेटपछि जिब्राल्टार 10 खेलाडीमा झर्यो। म्याट विफर्सलाई खराब ट्याकल गरेपछि लियाम वाल्कर सिधै रातो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। 82औं मिनेटमा आखेले नै पुनः गोल गरेपछि रोनाल्ड कोमनको प्रशिक्षणमा नेदरल्यान्ड्सले पहिलो जित हात पार्यो। खेलमाथि दबाव बनाएको नेदरल्यान्ड्सले कुल 51 सट प्रहार गर्दा 86% बल पोसेसन राखेको थियो। स्विडेनले अजरबैजानलाई 5-0 गोलले पराजित गरेको छ। 38औं मिनेटमा एमिल फर्सबर्गले घरेलु टोलीका लागि पहिलो गोल गरेका थिए। 65औं मिनेटमा बहालुल मुस्तफा जादाले आत्मघाती गोल गरे। 69औं मिनेटमा भिक्टरले अजरबैजानसँगको दूरी 3-0मा पुर्याए। 88औं मिनेटमा सब्स्टिच्युट एस्पर क्लार्सन र 89औं मिनेटमा एन्थोनी एलानागाले गोल गरेका थिए। समूह एफमा रहेको स्विडेन पहिलो खेलमा बेल्जियमसँग पराजित भएको थियो। यसै समूहको अस्ट्रियाले इस्टोनियालाई 2-1 गोलले हरायो। पोल्यान्डले अल्बानियालाई 1-0 गोलले पराजित गरेको छ। पोल्यान्डको जितमा 41औं मिनेटमा कारोल सुइडेस्कीले गोल गरेका थिए। पाकिस्तान अफगानिस्तान विरुद्धको 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजमा क्लिन स्वीप हुनबाट जोगिएको छ। गैराती भएको तेस्रो खेलमा अफगानिस्तानलाई 66 रनले पराजित गर्दै पाकिस्तानले पुनरागमन गरेको हो। युएईको शारजाह क्रिकेट स्टेडियममा अफगानिस्तानले टस जितेर फिल्डिङ गरेको थियो। पाकिस्तानले 7 विकेटको नोक्सानीमा 182 रनको योगफल बनायो। ओपनर मोहम्मद ह्यारिस 1 रनमा नै आउट भए। तैयब ताहिर 10 रनमा बाहिरिए। अब्दुल्ला साफिकले 23 र सईम अयुबले 49 रन जोडे। जन्नत करिमको बलमा क्याच आउट भएपछि उनी अर्धशतकबाट मात्र 1 रनले चुके। इमाद वासिमले 13, इफ्तिखार अहमदले 31 र कप्तान सदाब खानले 28 रन जोडेका थिए। मुजिब उर रहमानले 2 विकेट लिए। जवाफमा अफगानिस्तान 18 ओभर 4 बलमा 116 रनमा अल आउट भयो। रमानुल्लाह गुरबाजले 18, सेदिकुल्लाह अतलले 11, उस्मान घानीले 15, मोहम्मद नाबीले 17, कप्तान राशिद खानले 16 रन र अजमातुल्लाह ओमरजाईले 21 रन बनाउनु बाहेक अन्यले राम्रो खेल्न सकेनन्। 5 खेलाडीले दोहोरो रन छुन सकेका थिएनन्। इशानुल्लाह र सदाबले 3-3 विकेट लिए। यसअघि नै सिरिज जितिसकेको अफगानिस्तानको क्लिन स्वीप गर्ने सपना भने पूरा भएन। उसले पहिलो खेल 6 र दोस्रो खेल 7 विकेटले जितेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।